लामो डाउन ट्रेन्डपछि एसएमएचएलमा के अब ट्रेन्ड रिभर्सल सुरु भएको हो कि यो केवल डेड क्याट बाउन्स मात्र हो? चार्टले के संकेत दिइरहेको छ, आज गहिरो विश्लेषण गरौँ। नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई आनन्द इन्साइट्समा। आज चैत 12 गते बिहिबार म स्टक एनालाइसिस लिएर आएको छु। हाम्रा एक दर्शकले एसएमएचएल को भिडियो अनुरोध गरेको हुनाले आजको आनन्द इन्साइट्समा म सुपरमादी हाइड्रो पावर लिमिटेड एसएमएचएल को दैनिक चार्टलाई डिटेलमा विश्लेषण गर्नेछु। सुरु गरौँ मार्केट स्ट्रक्चर ओभरभ्यूबाट। चार्ट अनुसार एसएमएचएल ले पहिले स्ट्रङ बुलिस र्याली गरेर 1600 प्लस पिक बनाएको थियो। त्यसपछि लगातार लोवर हाइज र लोवर लोज बनाउँदै डिप करेक्सनमा गयो। हाल प्राइस 556 जोनमा रिबाउन्ड देखाउँदैछ। यसको निष्कर्ष, लङ टर्म ट्रेन्ड अझै बेरिस छ, तर सर्ट टर्ममा रिलिफ र्याली अथवा भनौँ अर्ली रिभर्सल एटेम्प्ट देखिन्छ। मुभिङ एभरेज एनालाइसिस हेरौँ। EMA 9, 21 र 48 प्रयोग गरेर। EMA 9 531, EMA 21 516 र EMA 48 540 को लेभलमा रहेको छ। प्राइस अहिले तिनवटै EMA भन्दा माथि छ। EMA 9 EMA 21 भन्दा माथि छ, जसले सर्ट टर्म बुलिस संकेत देखाउँछ। EMA 48 brake गर्ने प्रयास भइरहेको छ। यो जोन एउटा क्रुसियल रेजिस्टेन्स जोन हो। यसको इन्टरप्रिटेसन, मोमेन्टम बुलिस हुँदैछ, तर EMA 48 जुन चाहिँ 540 देखि 560 को जोन रहेको छ, डिसिसिभली ब्रेकआउट हुन आवश्यक छ। RSI अहिले 61.7 को बुलिस जोनमा रहेको छ। RSI 60 plus पुगेको हुनाले हामी बायर्समा बाइङ मोमेन्टम इन्क्रिज भइरहेको छ भन्न सक्छौँ। ओभरबोट अझै छैन, त्यसैले अपसाइड पोटेन्सियल अझै बाँकी छ। कन्क्लुजनमा मोमेन्टम बायर्सको पक्षमा सिफ्ट हुँदैछ। म्याग्डी बुलिस क्रसओभर भइसकेको छ। हिस्टोग्राम ग्रिन साइडतिर इन्क्रिजिङ रेटमा रहेको छ। यसले स्ट्रङ मोमेन्टम रिभर्सलको संकेत दिएको छ र ट्रेन्ड सिफ्टको अर्ली कन्फर्मेसन मान्न सकिन्छ। यसको इन्टरप्रिटेसन, बुलिस कन्टिन्युएसन सम्भावना बलियो हुँदैछ। हामी अब भल्युम र ओबिभी एनालाइसिस पनि हेरौँ। रिसेन्ट भल्युम स्पाइकले इन्ट्रेस्ट बायर्सहरूमा बढ्दैछ भन्ने संकेत दिएको छ। ओबिभी सार्प रिकभरीमा देखिएको छ। यसले एकुमुलेसन सुरु भएको संकेत दिएको छ। समग्रमा भन्नुपर्दाखेरि स्मार्ट मनी रिइन्ट्रीको संकेत अहिले देखिन्छ। हामी अब हामीले वाच गर्नुपर्ने की लेभल्सतिर लागौँ। सपोर्ट जोन्सको कुरा गरौँ सुरुमा। इमिडिएट सपोर्ट 540मा रहेको छ भने स्ट्रङ डिमान्ड जोन 500मा रहेको छ। रेजिस्टेन्स जोन्सको कुरा गर्नु पर्दाखेरि 580 इमिडिएट रेजिस्टेन्स रहेको छ भने 650 मेजर ब्रेकआउट जोन रहेको छ। हामी अब प्रोबेबल सिनेरियोज हेरौँ। What next? Bullish सिनेरियोमा 580 माथि स्ट्रङ ब्रेकआउट प्लस भल्युम आयो भने टार्गेट 650 हुँदै 720सम्म पुग्न सक्छ। बेरिस सिनेरियोमा 540 तल सस्टेन रह्यो भने टार्गेट 500 हुँदै 450सम्म पुग्न सक्छ। न्युट्रल सिनेरियोको केसमा 540देखि 580 बीच कन्सोलिडेसन जारी रहन्छ। अब हामी स्ट्राटेजी इन्साइट्स हेरौँ। सर्ट टर्म ट्रेडर्सहरू 580 ब्रेकआउट कन्फर्मेसन पछि इन्ट्री गर्नुहोला, मोमेन्टम ट्रेड फोकस हुनुहोला। स्विङ ट्रेडर्सहरू 520देखि 540को जोनमा एकुमुलेसन उपयुक्त देखिन्छ। ब्रेकआउट पछि पोजिसन एड गर्न सकिन्छ। रिस्क म्यानेजमेन्टको कुरा गर्नुपर्दा stop loss below 500, profit booking staggered रूपमा गर्नुहोस्। फाइनल इन्साइट्स हेरौँ। एसएमएचएल अहिले डाउन ट्रेन्डबाट रिभर्सलको प्रारम्भिक संकेत देखाउँदैछ, तर 580 ब्रेकआउट बिना स्ट्रङ बुलिस कन्फर्मेसन आउँदैन। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै clear indicator based NEPSE analysis पाउनको लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। फेरि भेटौँला अर्को विश्लेषणमा। धन्यवाद।